हेलो गाइज, आज चाहिँ नानीको अन्तिम डोज छ औषधिको। रातिको 12 बजेर 1 मिनट गएको छ। मैले चाहिँ फाइल झारेँ गाइज, टिप्नुपर्छ यो चाहिँ। अब चाहिँ हामी तल जाँदैछौँ, एनआइसियुमा जाँदैछौँ गाइज, औषधि बोकेर, फाइल बोकेर। यस्तै छ हेर्नु न हस्पिटलको बसाइ। आज चाहिँ लास्ट डोज भनेको छ, त्यही पनि भोलि पनि एकचोटि दिनुपर्छ भन्छ। फेरि अघि भर्खर फेरि जन्डिसको पनि ब्लड झिकिसक्यो। तनाव तनाव छ यहाँ। यस्तै छ हालत। यो चाहिँ एनआइसियु गाइज। अब यहाँ म बेल बजाउँछु। सिस्टर हुनुहुन्छ, बच्चा लिएर जानुहुन्छ।
बच्चाहरू त छैन रहेछ अहिले चाहिँ, एउटा मात्रै रहेछ। अहिले चाहिँ एउटा मात्रै रहेछ बच्चा चाहिँ।
एउटा मात्रै छ। अब यहाँ नभएकै राम्रो के बच्चाहरू त बिचरा। आज लास्ट डोज भन्नुभएको छ, त्यही पनि यहाँ आउनु। हामी चाहिँ रातिको 12 बजे, आज चाहिँ लास्ट डोज भनेको छ, त्यही पनि अब लास्ट डोज भए पनि फेरि भोलि पनि एउटा डोज थपिदिनु भएको छ होइन, हानेर पठाउनु भन्नुभएको छ। अनि अघि भर्खर 10 बजे ब्लड झिकेको, अब फेरि निमोनिया, के अरे निमोनिया होइन, ए के अरे जन्डिसको भनेर झिकेको छ।
झिकेको। चेक गराउनलाई।
त्यो रिपोर्ट चाहिँ कतिखेर आउँछ अरे?
1-1.5 घन्टा भनेको थियो, सोध्नुपर्छ अहिले, म सोध्छु है।
भन्नु पहिले आउनु त पऱ्यो बच्चा। गाह्रो छ साथीहरू, रातिको 10 बजे 12 बजे एनआइसियु अगाडि उभिनु परेको छ। बच्चा लगेर औषधि राखेर फेरि बाहिर ल्याइदिनुहुन्छ। सबैजना सुतिराखेको बेलामा बच्चा बोकेर हिँड्नुपर्ने अवस्था छ। आज 7 दिन भयो बच्चा भएको, 7 दिनको डोज पनि आज पुरा हुन्छ। त्यसपछि भोलि चाहिँ फाइनल्ली हामी जान्छौँ होला घर। मैले चाहिँ डिस्चार्ज मागिरहेको छु, हेरौँ के हुन्छ। अनि मैले चाहिँ अब यस्तै हो, भगवान्ले सजाय दिएको हो कि मेरो भाग्य नै यस्तै हो, के गर्नु, गाह्रो छ। आमा बनेर पनि आनन्द छैन। आफ्नो साथमा बच्चा थिएन 5 दिनसम्म, कति गाह्रो भयो। बल्ल 2 दिन भयो आफ्नो साथमा बच्चा पाएको। भोलि त घर लिएर जाने भनेको के हुन्छ भोलि। किन त्यहाँ कुरिरहेको, यता आउनु न।
सोध्नु पऱ्यो क्या।
सोद्धा भइहाल्छ नि, टेन्सन किन लिइराख्नुहुन्छ? बिचरा मेरो बुढालाई पनि टेन्सन छ। बुढीको अपरेसन, बच्चाको एनआइसियुमा कति तनाव छ नि बिचरा। आइया आथा पनि भन्नु पाएको छैन, कुदेको कुदेकै। यस्तै छ हस्पिटलको बसाइ। अब चाहिँ आज चाहिँ लास्ट दिन होला, आजको राति चाहिँ। भोलिदेखि चाहिँ घर जाने अनि आरामले बस्ने। धेरै गाह्रो भइसक्यो मलाई पनि, खुट्टाहरू सुन्निएर, हातहरू सुन्निएर, सुत्केरी भन्नु पनि पाइएन, आइया भन्नु पनि पाएको छैन।
यस्तै छ, आँखा रातो न रातो भएको छ। ल्याउन आँटो।
जस्तो लाग्यो।
12 बजेर 12 मिनट भएछ गाइज, हेर्नु 12 12। ओ my God, यो यस्तो टाइम भनेको डेन्जर टाइम भन्छ नि त होइन, 12 12 भूतको टाइम भन्छ।
के छ?
के अरे क्यानुला अघि पुऱ्याइदिनु भएको है, अघि क्यानुला अहिले चेन्ज गरिदिनु भयो।
एक्सचेन्ज गरिदिनु भएको क्यामेरा
अहिले गरेर
अनि सकिहाल्छ नि त।
होइन, अब भोलि त उयो नै, भोलि त भोलि लास्ट डोज भएर सकाइदिने भने
भोलि लास्ट डोज भनेर साथीले भने जस्तो लाग्यो।
बिहान एकचोटि दिएपछि सकिन्छ हो।
अँ,
बिहान पनि त्यो त थपिदिनु मात्रै भएको हो कि आज लास्ट हो।
खासमा आज लास्ट हो कि
अनि त्यही भएर क्यानुला चेन्ज गर्नु पर्दैन होला।
छोडिदिनु पऱ्यो त, लास्ट डोज पर्दैन।
आमा नै नो, क्यानुला चेन्ज नगर्ने, नो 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 नो। अघि भर्खर ब्लड झिकेको छ, 2 घन्टा अगाडि ब्लड झिकेको, अहिले क्यानुला चेन्ज गर्यो भने उसको हात झन् उयो हुन्छ। अब लास्ट डोज टुमारो भनेको छ। तर खास त अब आज 7 दिनको डोज पुरा भइसकेको थियो, त्यही पनि डक्टरले भोलि जानुभन्दा अगाडि पनि एउटा डोज चाहिँ हानिदिएर पठाउनु भन्नुभएको थियो र त्यही भएर क्यानुला ननिकाल्ने, चेन्ज पनि नगर्ने। मलाई चाहिँ मेरो बच्चालाई अब चाहिँ दुखाइ सहिराख्ने मन छैन। मलाई चाहिँ लास्टै लास्टै तनाव भइसक्यो, कतिखेर हस्पिटलबाट निक्लिएर जानु, त्यसपछि मेरो बच्चालाई कसैले पनि यहाँ घोच्ने त्यहाँ घोच्ने, ब्लड निकाल्ने, यो टेस्ट गर्ने त्यो टेस्ट गर्ने, बच्चालाई टाउकोदेखि टाउकोमा समातेर लडाउने थेचार्ने गर्नु पर्दैन भन्ने मलाई अनि ढुक्क हुन्छ। डक्टर आउँछ, बच्चालाई चेक गर्छ, घरि बच्चा एक्टिभ छैन भनेर टाउकोमा समातेर बङ बङ भुइँमा पछार्छ। म त दिक्क भइसकिसकेँ यार, आफ्नो बच्चालाई त्यस्तो पेन फिल देख्दा। 28 गते हस्पिटल भर्ना भएँ, 29 गते अपरेसन भयो, आज त
6 गते भइसक्यो,
6 गते भइसक्यो।
सोमबार भइसक्यो नि अब।
भोलि त हाम्रो त मेरो त हस्पिटल बसाइ त 9 दिन रहेछ नि, 9 दिनमा हामी घर जाने भइन्छ नि। बच्चा जन्मिएको 8 दिन हुने रहेछ, हस्पिटल आएको चाहिँ 9 दिन हुने रहेछ। आइतबार भर्ना भएको, यो आइतबारले एक हप्ता भइसक्यो। हिजो आइतबारले होइन, ए आज आइतबार, भोलि सोमबार, भोलि सोमबार हो,
सोमबार त लाग्यो त अब, 12 बजेपछि त सोमबार भयो त।
भोलि सोमबार,
आज सोमबार, आज
सोमबार 12 बजी सोमबार भयो।
सोमबार सुरु भइसक्यो।
चेन्ज गरिदियो क्या हो क्यारेटलाई फेरि,
नानीलाई फोन गर्दैछ।
कस्तो त झ्याउ लाग्यो यार। अब निकालेर फाल्ने बेला भएको बेलामा क्यारेटलाई चेन्ज गर्ने भन्छ। मलाई त दिक्क लाग्छ यार, घोचेको घोचेकै बच्चालाई यता घोच्छ उता घोच्छ, फेरि अर्को साइडमा घोच्यो भने ज्वरो आउँछ, फेरि ज्वरो आयो भनेर फेरि डिस्चार्ज दिनु मान्दैन, घरि के भन्छ घरि के भन्छ, दिक्क भइसक्यो यार। हे भगवान्, कुन जन्मको पाप भोग्नु पर्यो हौ मैले। लामो भयो समय।
अनि डक्टरलाई इन्फर्म गरिदिएको छु।
हजुर।
आजको डोज चाहिँ अब उसले पाएन होला, किनभने लास्ट डोज रहेछ नि त, त्यही भएर घोचेन मैले।
अँ अँ अँ।
सबै ठिक भएको रहेछ। मैले त्यो क्यानुला आउट गरिदिएको छु, टेप लगाइदिएको छु।
ए, लास्ट डोज चाहिँ दिनु भएन?
अनि अब आज लास्ट हो, फेरि नघोच्नु जस्तो कुरा भयो, त्यही भएर ल मैले फेरि।
ए ए हुन्छ होला। अनि त्यो टिसिबीको रिपोर्ट त आयो होला नि?
टिसिबीको रिपोर्ट त आयो, कुनै ठाउँमा
ए हो, हुन्छ, thank you.
आयो।
हुन्छ, धन्यवाद, thank you so much.
ज्वरो त आउँछ होला अलिकति है, तपाईँहरूलाई निकालिदिनु भएको छ।
निकालेको छ, हल्का रहेछ। अब अलिअलि आउँछ कि उसलाई विशाल लाग्दैन, आउँछ उसलाई अस्ति
अँ
ज्वरो आएको थियो कि हल्का लगाइदिनुहोस् कि।
हुन्छ हुन्छ।
हुन्छ, ठिकै छ। नभजेको लागि ठिक छ, सबै ठिक छ।
के आज नराखेको अरे क्यानाडा निका?
लास्ट डोज भएर क्यानाला निकालिदिएको अरे बरु, लास्ट डोज नदिएको है भनेर भन्नु।
अँ अँ नदिउँ है। ल ल ठिकै छ ठिकै छ।
खासमा 5 दिनको हो नि त, ग्रोथ देखा पऱ्यो भने 5 दिनमा पनि हुन्छ क्या। माथि माथि तल थिचेर तल गयो होला, तल एकलम गयो भने नि म रिपोर्ट त लिएर आउँछ होला। मैले पापा भुङ्गुली पापा भुङ्गुली पापा भुङ्गुली पापा भुङ्गुली।
है छोरो फेरि एक डोज दिएन भनेर फेरि राखिदिएला भोलि।
डाक्टरसँग फोन गरेको अरे, क्यानाडा निकालिदियो, लास्ट डोज दिनु पर्दैन भनेर।
अँ ए ल ठिक छ।
स्वेलिङ भएको छ, निस्केको छ नि त यहाँ स्वेलिङ भएर।
अँ ल मेरो नानुलाई
ठिक छ, भोक लाग्यो, दुख्यो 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 दुख्यो, कति सास्ती दियो है आज मगोले।
ओइ
मम्मीको दुध दुखाइरह अब
दुख्यो नि, अघि भर्खर ब्लड झिकेको, अहिले भर्खर फेरि।
तर
ओइ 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 मेरो सानो ओइ राजा ओइ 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 दुख्यो उसलाई, कसरी दुख्यो है। अनि ल ल मेरो छोरो ओइ है बेसरी दुखेछ।
दुख्यो, बेसरी दुख्यो।
नर्व नर्व आमा नि टेन्सन।
दुध दुध खाने अब झन् त पहेँलो देखेको छ र।
अब माथि छैन, माथि रिपोर्ट आउँछ अरे त, माथि नै सोधौँला न, नदेखाउनु न यहाँ देखिन्छ। बेसरी दुख्यो क्या हो है छोरो, अनि बेसरी दुख्यो मेरो बाबालाई।
दुख्यो दुख्यो दुख्यो। बुबु खाइहाल्ने, मम्मी गएर बुबु खाइहाल्ने ल, के हुन्न, बुबु खाइहाल्ने। भोलि गएर घाममा सिक्का सिक्का गरेर कालै बनाउनु पर्छ तिमीलाई यो पहेँलो भन्दा है।
कालै कालै चाहिँ कस्तो। ल हामी त आयौँ, आज चाहिँ सकियो हाम्रो कोर्स। फाइनली भोलि चाहिँ हामी घर जान्छौँ है साथीहरू, भोलि चाहिँ घर जाने भयो। मेरो बच्चाको चाहिँ क्यानुला आउट भएछ। अँ ल धन्यवाद, thank you. रुयो मेरो छोरो। म चाहिँ ह्याप्पी पनि भएँ क्यानुला आउट भयो भनेर, तर मलाई स्याड फिल पनि भयो। कस्तो साह्रो दुखेको छ उसलाई हेर। वेट वेट ल ल आऊ आऊ।
यहाँ बस्न छिटो बुबु खाने।
हेलो गाइज, गुड मर्निङ। म चाहिँ आज चाहिँ हस्पिटलको बसाइ 9 दिन भइसक्यो। आज चाहिँ हाम्रो डिस्चार्ज हुन्छ भन्नुभएको छ, त्यही भएर अब चाहिँ उठ्दैछु। अनि आज चाहिँ घर लगेर जाने बच्चा भनेर सोचेको। 5 दिन एनआइसियुमा बच्चा राख्यो, 3 दिन आफ्नो साथमा, अब 4 दिनको दिनमा चाहिँ अब 9 दिन भयो। आज बच्चा आएको चाहिँ 8 दिन भयो, म हस्पिटल आएको चाहिँ 9 दिन भयो। अब चाहिँ आज चाहिँ फाइनली घर जानु पाउँछु होला भन्ने एकदम एक्साइटेड। मेरो चाहिँ खाजा पनि आइसकेको छ, तर अब म चाहिँ फ्रेस हुन्छु अनि मात्रै खाजा साजा खाएर डक्टर राउन्डमा आउनुहुन्छ अरे 10 बजे, त्यतिन्जेल कुर्नुपर्ने भयो। कतिखेर 10 बज्छ र डक्टर आउट हुन्छ र अनि जाने गर भनेको के हुन्छ कोनि भगवान्, तनाव छ हौ। हेर्दै गर्नु होला, पछिसम्म बात गरौँला।
ल आज त हस्पिटलको लास्ट दिन, हस्पिटलको खाना खाँदैछ है, खाजा खाँदैछ हस्पिटलको।
बिहानको मर्निङमा चाहिँ सुत्केरी खाजा होइन,
त्यस्तै होला।
अन्डा, ओट्स, चिया, अनि यो चाहिँ बोडीको तरकारी होइन। यहाँनिरको चाहिँ खानेकुराहरू पनि राम्रो दिनुहुन्छ कि, आफ्नो डाइट भन्नुपर्छ अनि त्यही अनुसारले दिनमा 5 टाइम खानाहरू आउँछ।
बिहान खाजा, त्यसपछि सुपहरू आउँछ, अनि दिउँसो फेरि फ्रुट्सहरू आउँछ, उसिनेको फ्रुट्सहरू, त्यसपछि त्यो के अरे हलुवाहरू आउँछ, अनि बेलुका भएपछि चाहिँ दाल भात तरकारी अचार सबै आउँछ, मजाले आउँछ। अनि बिहान पनि दिउँसो पनि आउँछ खाना नि, 11 बजीतिर खाना आउँछ।
ल खाना।
यहाँनिरको चाहिँ बेडको चार्जमा नै सबै खानाहरू पनि आउँछ क्या, एड हुन्छ। डेजमा, वान डेजमा चाहिँ 5 चोटि आउँछ खानेकुराहरू। एकदम राम्रो छ, सुत्केरीलाई पनि सजिलो, बिरामीलाई पनि सजिलो होइन। यस्तै छ। आज लास्ट दिन हो, अब चाहिँ घर जाने। 9 दिन भइसक्यो हस्पिटल बसेको, जिउ दुखेर लास्टै भएको छ। अब घरमा गएर मजाले तेल सेल लाउने, घाममा बस्ने। बच्चा चाहिँ सुतिरहेछ। आज चाहिँ अब घर जाने भनेको डक्टर राउन्डमा आउनुहुन्छ अरे, फेरि के भन्नुहुन्छ भनेर टेन्सन छ। अनि म चाहिँ मेरो बच्चालाई आज चाहिँ 3 दिन भयो साथमा राख्न पाएको, त्यसले गर्दाखेरि मेरो बच्चा चाहिँ आज पहिलेको भन्दा धेरै राम्रो भइसकेको छ। केही पनि रिपोर्ट पनि सबै राम्रो आएको छ, त्यसले गर्दाखेरि म चाहिँ ह्याप्पी छु।
अन्त हिजो बेलुका फेरि जन्डिसको लाने रगत लगेछ, धन्न सबै राम्रो भयो, केही छैन।
जन्डिसको राति 10 बजे चेक गराएको, त्यसको पनि रिपोर्ट राम्रै आयो। त्यसले गर्दाखेरि अब चाहिँ केहीले पनि रोक्न सक्दैन होला हामीलाई घर जानलाई। म चाहिँ पुरा ह्याप्पी छु, एक्साइटेड पनि छु मेरो छोरोलाई आज घर प्रवेश गराउनु पाउँदा होइन। भगवान्को कृपाले गर्दाखेरि, भगवान्को आशीर्वादले नै मेरो बच्चा चाहिँ ठिक भयो। अनि यहाँको हस्पिटलको केयर होइन, अनि यहाँको नर्सहरूको सबैभन्दा ठुलो हात छ। डक्टरहरूले पनि समयमै एन्टिबायोटिक चलाइदिनु भयो, उहाँहरूको निर्णयमा पनि होइन एकदम राम्रो छ। अनि मेरो बच्चा चाहिँ अब कस्तो अवस्थाबाट यस्तो ठाउँ यस्तो राम्रो बनाइदिनु भयो। यो हस्पिटललाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु मनबाटै। किस्ट हस्पिटलको एनएसयुलाई thank you पनि भन्न चाहन्छु। त्यहाँको सिस्टरहरू पनि एकदम राम्रो पोलाइट अनि एकदम भनौँ न हरेक कुरामा सपोर्टिभ हुनुहुन्छ। रातिको 12 बजे, 2 बजे, 4 बजे जतिखेर जाँदाखेरि पनि उहाँहरूले चाहिँ ढोका खोलिदिनुहुन्छ, आफ्नो बच्चालाई भेट्नु दिनुभयो। त्यसले गर्दाखेरि पनि मेरो बच्चाको चाहिँ चाँडै रिकभर हुन सक्यो, सबै रिपोर्टहरू चाहिँ राम्रो आएको छ, ह्याप्पी छु। अनि तपाईँहरूले पनि प्रे गरिदिनुहोस् मेरो बच्चालाई अझै राम्रो होस् भनेर, त्यही भन्न चाहन्छु। अब डिस्चार्ज दियो भने चाहिँ यही भिडियो मार्फत देख्न सक्नुहुन्छ म घर पुगेको पनि। बुढो
के गरेर
भिडियो खिचेर ब्याग स्याग प्याक गरिसकेको होइन।
खै त आउँदैन त लिएर के बेर लाग्यो।
कति ढिलो गर्यो हो, गएर एकचोटि फेरि भन्नु न हो। गाइज फाइनली डिस्चार्ज भनेर डक्टरले भन्नुभयो, तर 1:30 भइसकिसक्यो, 2 बज्न आँटिसक्यो।
2 बज्न आँटिसक्यो।
बिहानदेखि कुरेको कुरेकै पेपरै आएको छैन हो गाइज, गाह्रो भयो।
के बेर लाग्यो
कस्तो छ त?
मिर्चा
बिरामीलाई ल्याइदिएको बिरामीले खाइरहेको छ फेरि।
र सुप होला। सुप त खानु भइहाल्छ।
सुप खान्छु,
कस्तो रेडी पारेर बसेको, कस्तो न्यु खोजेको डाक्टरले,
न्यु खोजेको होइन, बिचराहरू
हातै काटेर साइन गर्न ल्याइदिन्छ, थाहा पाउँछ।
खाजा खानु गएको होला,
11 बजीदेखि 2 बजीसम्म खाजा खाँदै बस्छ।
राउन्डमा गएको होला, बिरामी बच्चाहरू हेरिरहेको होला।
बिहान बजी भनेको यो तल र माथि तल मात्रै छ।
होइन नि, अनि आफ्नो ड्युटी हुँदैन त उता?
हिजो त फुत्रुक फुत्रुक उफ्रिँदै आउँदै थियो त, आज डिस्चार्ज भनेपछि किन चाहिँ तिमी कछुवा भन्दा सुस्ता।
होइन, आफ्नो आफ्नो दिनमा हुन्छ होला नि त, कता जाने कता आउने। डक्टर भनेको त्यही त हो नि यार।
हामी पनि डक्टरै हो, आफै बनेको डक्टर।
किडनी निकाल्यो भनेदेखि मान्छे नबाँच्ने खालको डक्टर। भ्यागुतालाई अपरेसन गरेर हेर्छ अरे, भ्यागुतालाई अपरेसन गरेर हेर्छ अरे, अनि अपरेसन भ्यागुता उफ्रेन भनेदेखि डक्टर बन्दैन अरे नि त, होइन? भ्यागुता उफ्रिनुपर्छ अरे।
भ्यागुतालाई कुदाइदिएको मैले, उडेको भए गुटुङ गुटुङ कुदेको थिएँ।
उसमा गएर के भन्छ त्यो पानीमा बसिरहेको भ्यागुता। आया घाउ दुख्छ फेरि अपरेसन गरेको। आयामा। ल साथीहरू, फाइनली हामी चाहिँ घर जाँदैछौँ। बुढोले मोबाइल छोडिसकेको छ,
मोबाइल बोक्नु नि।
एक्साइटेड भएर मोबाइल छुट्याइसक्यो। ल मम्मी आउनु जाउँ। फाइनली गाइज, अब चाहिँ हामी घर जाने भयौँ।
9 दिनमा, 9 दिनपछि घर जाँदैछ।
हामी चाहिँ 9 दिनपछि घर जाँदैछौँ। 9 दिनमा घर छिर्नु हुँदैन भन्दो रहेछ, तर अब जेसुकै होस् भगवान् भरोसा। खुसी, ओभर खुसी। साथीहरू, फाइनली हामी चाहिँ घर जाँदैछौँ।
ल ल ल, हिँड हिँड हिँड, अगाडि अगाडि
ह्याप्पी होइन mummy?
Happy happy मेरो नाति
ओभर ह्याप्पी,
अगाडि हिँड हिँड,
घरमा राख्नु
बुढो ह्याप्पी।
जाउँ छिटो।
म चाहिँ झन् टु मच ह्याप्पी छु। ल बुनु, राम्रोसँग उ गर है, बाई। ल धन्यवाद, तिमीले पनि धेरै हेल्प गरेछौ।
ल हस्, धन्यवाद। लाग्छौ पर्दैन, अब डाक्टरलाई भेट्न मात्र आउने हो पछि पछि
अब पर्दैन, अब नआउने, अब आउनु नपरोस् भगवान्, कहिले पनि आउनु नपरोस्, कुनै पनि हस्पिटल जानु नपरोस्।
हुन्छ।
मलाई वाक्कै भइसकेको छ। फाइनली 9 दिनको दिनमा डिस्चार्ज, म चाहिँ ओभर ह्याप्पी। ल thank you sister, bye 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 bye. Finally हाम्रो चाहिँ डिस्चार्ज भइसकेको साथीहरू, over happy over happy over happy. म चाहिँ अब
लिफ्ट ठ्याक्कै आएछ क्या,
ठ्याक्कै लिफ्ट आएछ,
तल पो गएछ।
गएछ, अब आउँछ। फाइनली लिफ्टबाट बाहिर निक्ल्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। ओ बुढो यहाँ सुन्नु, सेनिटाइजर लिनुभयो? हाँ, उतै लिने? ल त्यसो भए बाहिर त चिसो रहेछ त, खै म ठेलिदिन्छु। यहाँ बिर्सेला यहाँ सामान। रेडी सेडी गो। उताबाट छिर्ने तपाईँ, उताबाट।
किन यता यता बस्ने?
अँ
ल ल ल, बिस्तारै बस, घाउ दुख्ला फेरि।
ल लु छिराउनु ल, जाउँ जाउँ।
घर जाँदै होइन, अब कति टाइम लाग्छ जाम सकेपछि थाहा हुन्छ। जाममा फसेछ।
हेलो गाइज, म चाहिँ फाइनली घर आइपुगेँ। अनि मलाई चाहिँ घर टाढा थियो नि त हाम्रो, अनि आउँदाखेरि एकदम घाउ दुखेर मलाई चाहिँ एकदम गाह्रो भयो। अनि म चाहिँ होइन, मैले चाहिँ भिडियो बनाउनु पनि सकिनँ। अनि म चाहिँ बिहानदेखिको 10 बजीदेखिको डिस्चार्ज पेपर वेट गर्दा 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 हामीलाई चाहिँ त्यहाँबाट 4:30 बजीतिर डिस्चार्ज पेपर मिल्यो। अनि हामी चाहिँ अनि घर चाहिँ यहाँ 5:30 बज्नुभन्दा अलि ढिलै, लगभग 6 नै बज्नु आँटेको बेलामा चाहिँ घर आइपुग्यौँ। अनि मलाई चाहिँ फेरि एकदम घाउ दुखेर अनि पेन किलर ल्याइदिनु भएर अनि खाएर अनि फेरि माथि आफ्नो रुमसम्म आइपुग्न पनि धेरै गाह्रो भयो। अनि अहिले चाहिँ म सुतिराखेको छु। अब चाहिँ मेरो खाना खाने टाइम। आजबाट चाहिँ बल्ल सुत्केरी भएर तेल सेल लाउने हो। आज बच्चा भएको 8औँ दिनमा चाहिँ बल्ल आज चाहिँ म पुरा तेल लगाइदिनुहुन्छ, भोलिबाट चाहिँ तेल लाउने दिदी पनि आउनुहुन्छ। अनि अब चाहिँ जिउहरू दुखेको पनि ठिक हुन्छ। गाह्रो भएको थियो। घर आइपुग्दाखेरि चाहिँ मलाई एकदमै पेट त्यो अपरेसन गरेको घाउ चाहिँ यस्तो दुखेको थियो, यस्तो दुखेको थियो, त्यसले गर्दा पनि मैले चाहिँ भिडियो बनाउन सकिनँ। फाइनली गाइज घर आएँ, बच्चा पनि ठिक छ, एकदम खुसी छु। अनि तपाईँहरूको माया आशीर्वादले होइन गर्दाखेरि सबै राम्रो भइरहेको छ। सबैजनालाई thank you, जतिजनाले मेरो बच्चाको लागि गेट वेल सुन भनिदिनु भयो, माया गरिदिनु भयो, अनि कमेन्ट गरिदिनु भयो, अनि लाइक पनि गरिदिनु भयो, सब्सक्राइब पनि गरिदिनु भयो। Thank you very much भन्दै अब आजको भिडियोबाट बिदा हुन लागिरहेको छु। मेरो चाहिँ खाना आइसकेको छ, म चाहिँ खाना पनि खान्छु। अनि म चाहिँ अब अहिले चाहिँ खाना खाएर अब सुत्छु। अब 3 दिन पछाडि न्वारन हुन्छ होला, 11 दिनमा, अनि फेरि न्वारनको भिडियो आउनेछ साथीहरू। आजको लागि बाई बाई। अनि ए साँच्ची एउटा कुरा, बिचरा मेरो बुढा 24 घन्टा मेरो लागि टेन्सन लिएर राति पनि 10 बजे पनि, 11 बजे पनि, 12 बजे पनि, जतिखेर पनि सुत्न पाएको छैन।
ल ल, खाना खानु।
अनि मेरो बुढो चाहिँ साइनेक्स खाइ खाइ बसिरहेछ। कति माया लाग्छ आफ्नो बुढीको लागि यति धेरै गरेको देख्दाखेरि कस्तो भाग्यमानी फिल गर्छु म। यति धेरै सपोर्ट गर्ने, यति धेरै माया गर्ने बुढो पाएको छु। भगवान्लाई चाहिँ धन्यवाद भन्नुपर्छ मैले।
ल, अब खाना खाऊँ अनि सुतौँ।
हुन्छ ल, अब म खाना खान्छु। आजको भिडियो यत्तिकै सकाइदिन्छु साथीहरू। अहिले चाहिँ 7:30 भइसकेको छ। Bye bye.